यस कार्यक्रमको अवलोकन गरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन माननीय मन्त्रीज्यूहरू, यस नगरका मेयर, प्रदेशका मन्त्रीजीहरू, प्रदेश सभा सदस्यहरू, अन्य तमाम जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाहरूबाट आउनुभएका साथीहरू र तमाम सञ्चारकर्मी लगायत सम्पूर्ण जनसमुदाय, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले म तपाईहरूको यस भव्य उपस्थितिलाई अत्यन्तै स्वागत भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, सलाम भन्न चाहन्छु। अस्ति 3 दिन अगाडि मात्रै देशभरिबाट मान्छे जम्मा गरेर अलिकति मान्छे देखेपछि मान्छे हेर्न, जनसहभागिता हेर्न, सभा हेर्न यहाँ आऊ केपी ओली भनेर मलाई केही मान्छेहरूले भनेका थिए। आज म देशभरिको होइन,
दाइ, यो लाइभ हो कि हल्लिरहेको छ? तपाईँ उता बस्नु न, कस्तो बुझ्दै बुझ्नुहुन्न यार तपाईँ।
लुम्बिनी प्रदेशको यो बुटवलमा आयोजित सभा हेर्न आउनका लागि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, जनसमर्थन कस्तो हुन्छ, आउनुहोस्, जनसहभागिता कस्तो हुन्छ।
अब हल्ला
तपाईँहरूले यसको जवाब दिनुभएको छ।
मेरो
यो सभास्थलमा मात्रै होइन, यो विशाल चौरमा मात्रै होइन, मेरो दाहिनेपट्टि नदेखिने गरी टाढासम्म सडकभरि जनसमुदायको उपस्थिति छ। मेरो देब्रेपट्टि त्यसै गरी विशाल जनसमुदाय तारजालीभन्दा बाहिर र सडकहरूमा छ। म आउँदा देखेँ मैले कार्यक्रम स्थलमा अट्ने ठाउँ नभएर, पस्ने ठाउँ नपाएर बाहिर बाहिर सडकहरूमा कार्यक्रम सुनेर बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू दसौँ हजारको सङ्ख्यामा हुनुहुन्छ। तपाईँहरूको यस जागरणलाई सलाम भन्न चाहन्छु, यस उपस्थितिलाई सलाम भन्न चाहन्छु, यो देश बनाउने प्रतिबद्धतालाई सलाम भन्न चाहन्छु। अस्थिरताका विरुद्ध तपाईँहरूले दिएको जवाब, स्थिरताको पक्षमा तपाईँहरूले दिएको जवाब
हेलो, यो मेरो फिक्स हो कि के छ? हल्लिँदैन यहाँबाट।
र आउँदो चुनावको स्वागत गर्न तपाईँहरूले व्यक्त गरेको अभिमतलाई सलाम भन्न चाहन्छु।
अब त यो मान्छे हटाएँ नि त मैले। पख्नु, म फिक्स गरिदिन्छु अहिले।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज
ल ठिक छ होइन?
हामी एउटा खास परिस्थितिबाट देश अगाडि गुज्रिरहेको अवस्थामा छौँ।
ल
प्रतिनिधि सभा
सुरज दाईको उता घुम।
चल्नै नसक्ने अवस्था भयो। प्रतिनिधि सभा किन चल्न सकेन तपाईँहरूले देख्नु भएको छ। मैले देशमा आन्दोलन विभाजित भएको बेला, आन्दोलन ससाना टुक्राहरूमा भएको बेला, कुनै पनि पार्टी पार्टीको रूपमा मजबुत नभएको, पार्टीको रूपमा क्रियाशील हुन नसकिरहेको बेला 50 वर्षभन्दा अगाडि एकता र एकीकरणको एउटा अभियान सुरु गरेको थिएँ। 3 वर्ष अगाडि नेकपा एमाले र माओवादी केन्द्रलाई पनि मिलाएर एउटा सशक्त कम्युनिस्ट पार्टी नेकपाको निर्माण गर्ने पहल गरेको थिएँ, अगुवाई गरेको थिएँ। तर देश बनाउने उद्देश्य होइन, आफू बन्ने उद्देश्य छोडेनन्। केही मानिसहरूले एकताको उद्देश्य होइन, फाटो विभाजन र गुटबन्दीको उद्देश्य छोडेनन्। आन्दोलन बलियो बनाउने, पार्टी बलियो बनाउने होइन, आफ्नो गुट बलियो बनाउने उद्देश्य छोडेनन्। दुःखको कुरा, त्यस्ता गलत अभ्यासहरूबाट अगाडि बढ्दै गएर उनीहरू आज पार्टी छोड्ने स्थितिमा पुगेका छन्, पार्टी छोडेर हिँडेका छन्। अघि मैले यहाँ नआइपुग्दै टाढैबाट बाटादेखि अर्थमन्त्री विष्णु पौडेलजीले भनेको सुनिरहेको थिएँ, पार्टी फुटेको छैन, पार्टी फुट्दैन, फुटेको छैन भन्ने कुरा तपाईँहरूको यस उपस्थितिले देखाएको छ। तर पार्टी जस्ताको तस्तै पनि छैन, पार्टीबाट केही तत्त्वहरू बाहिरिएका छन्, उद्देश्य नमिलेका तत्त्वहरू, देश बनाउने उद्देश्य नबोकेका तत्त्वहरू, समृद्धिको सपना देख्न खोज्ने, समृद्धिका प्रयासहरू अगाडि बढाउने खोज्ने, यी कुराहरूलाई अस्वीकार गर्ने तत्त्वहरू अहिले पार्टी छोडेर बाहिरिएका छन्, बाहिरिएर आत्तिरहेका छन्, बाहिरिएर उनीहरू आफ्नो सङ्कीर्ण डम्फु बजाइरहेका छन्। अहिले तपाईँहरूले सुन्नुभएको छ, संसद विघटन भनेको प्रतिगमन हो अरे, चुनाव हुने भनेको प्रतिगमन हो अरे, जनताका बीचमा अभिमतका लागि जानु, ताजा जनादेशका लागि जानु प्रतिगमन हो अरे। त्यसो भए जनताका बीचमा जानै हुँदैन, ताजा जनादेश लिनै हुँदैन, चुनाव हुनै हुँदैन भने तपाईँहरूले कस्तो व्यवस्था खोजेको? किनबेच गरेर, साँठगाँठ गरेर, पार्टी फुटाएर, अरू तत्त्वसँग मिलेर पहिले पनि त्यही भएको थियो। 72 सालमा हामीले वामपन्थीहरूको सरकार बनायौँ, तर वामपन्थी सरकार फुटाएर दक्षिणपन्थीसँग मिलेर जाने बाटो केही मान्छेहरूले लिए। तपाईँ हामीले देखेका छौँ, त्यो लोकप्रिय देशभक्त विकासतर्फ अगाडि बढेको, विकासका सपनाहरू जगाएर अगाडि बढेको सरकार ढाल्ने काम आफ्नै सरकारभित्रबाट भयो, वामपन्थीहरूबाट भयो, हाम्रै पार्टीभित्रबाट भयो। अहिले फेरि हामीले बडो मेहनतका साथ गर्व गर्न लायकको, दुनियाँलाई उदाहरण बनेको परिवर्तनको बाटो कस्तो हुन्छ, सामाजिक परिवर्तनको, सामाजिक परिवर्तन कसरी ल्याउन सकिन्छ, देश विकास कसरी गर्न सकिन्छ, समृद्धि कसरी हासिल गर्न सकिन्छ, सुशासन कसरी बनाउन सकिन्छ र जनतालाई सुख कसरी दिन सकिन्छ, यस बाटोलाई समातेर दृढताका साथ गतिशील ढङ्गले प्रतिकूलताहरूको सामना गर्दै अगाडि बढिरहेको सरकार ढाल्न उहाँहरू लगातार लाग्नुभयो। तपाईँहरूले सुन्नुभयो, गत वर्षको वैशाखदेखि नै उहाँहरूको प्रयास त्योभन्दा अगाडिदेखि थियो, तर वैशाखमा त्यो प्रयास प्रकट भयो। प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भन्ने एकैचोटि प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भन्ने आवाज आयो। मैले उहाँहरूलाई सोधेँ, प्रधानमन्त्रीले राजीनामा गर्न तयार छ, तर किन राजीनामा गर्ने? उहाँहरूसँग जवाब छैन। मलाई चाहियो प्रधानमन्त्री भन्छ एउटा, मलाई चाहियो, किन चाहियो? म छोडिदिउँला, तपाईँलाई दिउँला प्रधानमन्त्री, तर किन? मलाई प्रधानमन्त्री हुन मन लाग्यो। देश बनाउने कुरा उहाँहरूको छैन, तर उहाँहरूलाई प्रधानमन्त्री हुन मन लाग्यो। अर्को आवाज उठ्यो, अध्यक्षबाट हट्नु पर्यो, अध्यक्षबाट राजीनामा गर्नु पर्यो। मैले सोधेँ, किन राजीनामा गर्नु पर्यो? अर्कोले भने, मलाई त अध्यक्ष आफै हुन मन लाग्यो। मैले भने, अध्यक्ष महाधिवेशनबाट जो हुनपर्छ अध्यक्ष महाधिवेशनबाट हुनुहोस् न, बिचबिचमा झमेला नगर्नु, महाधिवेशनबाट हुनुहोस्। उधारो हुँदैन, नग्दा नग्दी चाहिन्छ, हाताहाती उहाँहरूको माग आयो। के का लागि? देश बनाउन होइन, देशको स्वाभिमान उठाउन होइन। कति बेला आयो? जति बेला मैले देशको भूभाग समेटेर नक्सा बनाएँ, नक्सा प्रकाशित गरेँ, हो त्यस बेला त्यस कामको नेतृत्व गरेपछि संसदबाट सर्वसम्मतिका साथ नक्सा परिवर्तन गरेको नक्सा नक्सा छापेको कुरालाई अनुमोदन गरेपछि, संविधानको अनुसूचीमा त्यो कुरा राखेपछि उहाँहरू आत्तिनुभयो अनि सरकारबाट हट्नुभयो। प्रधानमन्त्री हट्नु पर्यो, सरकार परिवर्तन हुनु पर्यो, अन्तबाट होइन। अरूले हिम्मत गरेको थिएन, अरूले आलोचना गरेको होइन, आफ्नै पार्टीभित्रबाट विद्रोह पैदा गरेको, काम गर्न नदिने। मैले धेरै कुरा भनिरहनु पर्दैन, तपाईँहरूले देख्नुभएको छ। 3 वर्षदेखि संवैधानिक आयोगहरू बन्न सकेनन्, उहाँहरू हट्नुभयो, आयोगहरू बने। तपाईँहरू के रहेछ भन्ने कुरा तपाईँहरूले देख्नुभयो, उहाँहरू हट्नुभयो, आयोगहरू बने। पार्टी हलेर चलो भएको थियो 3 वर्ष, असङ्गठित, गतिहीन, निष्प्रभावी भएको थियो। अहिले उहाँहरू जानुभयो, पार्टी गतिशील भएको छ, जनतामा उत्साह छाएको छ। यो 3 वर्ष गएका 3 वर्ष हामीले यस्तो आमसभा गर्न सक्यौँ? यस्तो आमसभा हामी गर्न सक्दैनौँ थियो गएको 3 वर्ष। खुट्टा तान्ने तौरले अनेकता। अहिले कमसेकम ती तत्त्वहरू गाली गर्ने, मुख सार्ने गरिराखेका थिए, त्यही कुरा अहिले पार्टीभन्दा बाहिर गएर गरिराखेको छ। हिजो पार्टीभित्रै बसेर टेलिभिजनमा गएर मन परी बोल्थे, रेडियोमा गएर मन परी बोल्थे, पत्र पत्रिकामा मन परी लेख्थे, आज बाहिर गएर बोलिराखेको छ। त्यति मात्रै फरक। आन्दोलनले एउटा शुद्धिकरण खोजेको थियो, आज आफै उहाँहरू बाहिर गएर महान शुद्धिकरणका लागि ढोका खोल्नु भएको छ। आज पार्टी एकताबद्ध भएको छ, अनुशासित भएको छ, गतिशील भएको छ, एउटै विचारमा पार्टी अगाडि बढेको छ, सुदृढ ढङ्गले, सङ्गठित ढङ्गले, अनुशासित ढङ्गले, गतिशील ढङ्गले पार्टी अगाडि बढेको छ। अर्थात् अब पार्टी विचार बोकेको पार्टी, उद्देश्यहरू बोकेको पार्टी, देश बनाउने कामको नेतृत्व गर्ने सङ्कल्प बोकेको पार्टी सुदृढ ढङ्गले एकताबद्ध भएर अगाडि बढेको छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँ हामी निराश हुनुपर्ने आवश्यकता छैन, निराश हुनुपर्ने कुनै आवश्यकता छैन। केही मानिसहरू बाहिर गएका हुन्। कस्ता मानिस बाहिर गए? कठैबरा भन्नुपर्ने त्यति गएन। कठैबरा भन्नुपर्ने भन्दा पार्टीमा बसेर समस्या खडा गर्ने, पार्टीको बदनाम गर्ने, अनुशासनहीन पार्टी रहेछ भन्ने पार्ने, आचरणहीन पार्टी रहेछ भन्ने पार्ने र अत्यन्तै गुटगत गुटबन्दीले ग्रस्त पार्टी रहेछ भन्ने धेरैले अगाडिदेखि भन्दै थिए। अब नेकपा फुट्छ, नेकपा एकताबद्ध रहन सक्दैन भनेर। त्यो अवश्यम्भावी जसले पनि बुझ्ने गरी भइरहेको थियो, किनभने उहाँहरूका अभिव्यक्ति त्यस्तै थिए। उहाँहरूले कहिल्यै पनि सरकारले गरेको कुनै कामको प्रशंसा गर्नुभयो तपाईँहरूले देख्नुभएको छ? गर्नु भएन। यही लुम्बिनी प्रदेशको कुरा गरौँ, हामीले बुटवल नारायणघाट 6 लेन र 4 लेनको सडकको शिलान्यास गर्यौँ। सडक विस्तारको काम भइरहेको छ। त्यो कुरा धेरै नेताहरूलाई थाहा भएन। उहाँहरू बोल्न चाहनुहुन्न, उहाँहरू भन्न चाहनुहुन्न, त्यो उच्चारण गर्न चाहनुहुन्न। भैरवामा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल लगभग तयारीको हालतमा छ, त्यो कुरा उहाँहरू देख्नुहुन्न। यहाँ एयरपोर्टबाट लुम्बिनी कपिलवस्तु बाटो 4 लेनको बनिरहेको छ, त्यो बाटो उहाँहरू बनेको देख्नुहुन्न। भेरी बबई डाइभर्सन बन्दै गरेको उहाँहरू देख्नुहुन्न। अघि भर्खर साथीहरूले राखिसक्नु भएको छ। विभिन्न आयोजनाहरू अगाडि बढेका छन्, त्यो कुरा उहाँहरू देख्नुहुन्न। जे काम भएका छन् त्यो देख्नुहुन्न। लुम्बिनीलाई हामीले नयाँ स्वरूपमा अगाडि बढाएका छौँ। 3000को सभास्थल हामीले 3 वर्ष अगाडि तत्कालै 37 दिनमा तयार गरेर सभा हलभित्र सभा गऱ्यौँ। अहिले 5000 क्षमताको सभा हल ध्यान केन्द्र लुम्बिनीमा निर्माण भएको छ, तपाईँ हामीले देखेका छौँ। त्यो कुरा उहाँहरू देख्नुहुन्न, त्यो भन्न चाहनुहुन्न, त्यो भन्ने हिम्मत।
छैन, त्यति स्वीकार्ने पनि हिम्मत छैन उहाँहरूसँग। यहाँ बुटवलबाट भैरवा बुटवल हुँदै पोखरा जाने पुरानो पृथ्वी राजमार्ग के सिद्धार्थ राजमार्ग, सिद्धार्थ राजमार्ग डबल लेनको बनाउने हाम्रा योजनाहरू, काली गण्डकी करिडर, त्यो योजनाहरू, अर्थात् पूर्वी रुकुमको उत्तर सिस्नेको फेदबाट मर्चुवारसम्म, सुस्तादेखि लिएर राजापुरसम्म सबै ठाउँका विभिन्न विकासका आयोजनाहरू, चाहे तपाईँ हुलाकी राजमार्गका कुरा गर्नुहोस्, चाहे कृषिका आधुनिकीकरणका कुरा गर्नुहोस्, चाहे लुम्बिनीको टाङ्गेले तयार गरेको गुरु योजना 2 वर्षभित्र हामी पुरा गर्दैछौँ, कहिले पनि पुरा भएको थिएन। त्यसै गरेर रामनगर एउटा मात्रै यस्तो ठाउँ हो जहाँ बुद्धको स्तूप उत्खनन नगरिएको, नछोइएको उति बेलाकै पवित्र स्तूप रामग्राममा राखिएको छ। अन्यत्र श्रीलङ्कामा निकालेर प्रदर्शनका लागि राखिएको छ। त्यसै गरेर हामीले स्वयम्भूमा आनन्दकुटी विहार, आनन्दकुटी विहारमा पनि बुद्धको एउटा अवशेष त्यहाँ पनि राखेका छौँ, तर त्यो उत्खनन भइसकेको। नवलपरासीको रामग्राममा उत्खनन नभएको बुद्धको स्तूप अहिले पनि छ, सबभन्दा पवित्र सियानमा भएको, त्यो पनि उद्घाटन गरेर बाहिर राखिएको छ। तर मानिसले त्यस समयदेखि लिएर अहिले 2500 वर्ष, 2500 वर्ष अगाडिदेखि नछोएर यत्तिकै राखिएको पवित्र स्थल यहाँ छ, लुम्बिनीको जन्मभूमि यहाँ छ। यस पवित्र स्थानमा सबैतिर हामीले विकास गरिरहेका छौँ। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। यो भूमि, यो भूभाग अत्यन्तै पुरानो इतिहास, हाम्रो सभ्यताको इतिहास भएको रामापिथेकसको बङ्गारोदेखि लिएर हामीले यदि शैव्य सभ्यताको पुराना कुरा गऱ्यौँ भने अथवा त्यसपछि मान्छेको ज्ञानको सुरुवातका कुरा कपिल मुनि आश्रम आदिदेखिका कुरा गऱ्यौँ भने, कपिल मुनिका कुरा गऱ्यौँ भने, कपिल वस्तुका कपिल मुनि जसले साङ्ख्य दर्शनको सुरुवात गर्नुभयो, जसले शिव दर्शनबाट सुरु भएको, शैव्य सभ्यताबाट सुरु भएको योगको उत्थान गर्नुभयो, त्यसपछि त्यसलाई व्यवस्थित गरेर अझ योगलाई माथि उठाउने अर्घाखाँचीका योग गुरु पातञ्जली, उहाँले त्यसलाई अष्टाङ्ग योगका रूपमा लगभग 1000 वर्ष अगाडि पतञ्जलीले त्यसलाई सुरु गर्नुभयो। यो धेरै ज्ञानी ध्यानी ऋषि मुनिहरूको भूमि र 2600 वर्षभन्दा अगाडि बुद्धको जन्मथलो। यस प्रकारको भूमि, यस भूमिलाई अब हामी तीव्रताका साथ विकासमा लाँदैछौँ, विकास गर्दैछौँ। त्यो विकासका अनेक आयोजनाहरू अघि भर्खर मुख्यमन्त्री शङ्कर पोखरेलजीले भन्नुभयो, यस प्रदेशका मुख्यमन्त्रीले, अरू मन्त्रीजीहरूले भन्नुभयो, अर्थमन्त्रीजीले त्यस विषयमा प्रकाश पार्नुभयो। वास्तवमा विकासका प्रयासहरू यसरी हामी अगाडि बढाइरहेका छौँ। यहाँको सिँचाइका लागि हामीले नौमुरे बहुउद्देशीय जलविद्युत आयोजनाबाट कपिलवस्तुको सिँचाइको कुरा गरिरहेका छौँ। त्यसै गरेर कालीबाट काली तिनाउको सिँचाइको कुरा गरिरहेका छौँ। त्यसै गरेर माडी र दाङको सिँचाइको कुरा गरिरहेका छौँ माडी डाइभर्सनबाट। यहाँबाट पूर्वतिर बाटो चौडा गर्ने, पूर्व पश्चिम राजमार्गलाई चौडा गर्ने काम हामीले शिलान्यास गरिसक्यौँ। अब यहाँबाट कोहलपुरतिर फेरि 6 लेन 4 लेन, जङ्गल क्षेत्रको अलिक सानो हुन्छ र बाहिरको अलिक ठुलो हुन्छ, त्यस प्रकारले हामी निर्माण गर्ने अभियानलाई अगाडि बढाइरहेका छौँ। भर्खरै मात्रै हामीले यही बुटौलबाट माथि बसन्तपुर डाँडासम्म जाने केबल कारको शिलान्यास गऱ्यौँ। एक वर्षभित्र त्यो केबल कार तयार भइसक्छ र अर्को वर्षको फागुन 1 गते यहाँबाट हामी केबल कार चढेर बसन्तपुरको शीतल टाकुरामा पुग्न सक्छ। त्यो सुविधा र त्यो पर्यटनको अवसर, यस्ता अनेक अवसरहरू हामीलाई प्राप्त भइरहेका छन्। हामीले अनेक क्षेत्रहरूमा विकासका कामहरू, शिक्षाका क्षेत्रका कामहरू, स्वास्थ्यका क्षेत्रका कामहरू अगाडि बढाइरहेका छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, देशभरि नै यसै ढङ्गले विकासका लहर हामीले ल्याइरहेका छौँ। हाम्रो राष्ट्रिय स्तरमै हामीले कुरा गर्ने हो भने यति धेरै बाटाहरू बनेका छन्, कालो पत्रे बाटाहरू, चौडा सडकहरू, सडक पुलहरू, झोलुङ्गे पुलहरू यति धेरै बनेका छन्। यस देशमा 10 किलोमिटर वर्षको हिसाबले कालो पत्रे बाटो बन्ने गर्थ्यो कहिले कहिले। हामी आएपछि 5-10 वर्ष 7 किलोमिटर बाटो प्रत्येक दिन कालो पत्रे हुने गरेको छ र अहिलेसम्ममा हामीले 5-6 हजार किलोमिटर बाटो कालो पत्रे गरिसकेका छौँ। सिङ्गल लेनको होइन, डबल लेन, 4 लेन, 6 लेनका बाटाहरू त्यस ढङ्गले निर्माण गरिरहेका छौँ। चारैतिर एक ढङ्गले विकासको लहर बनिरहेको छ। यहीँ पनि हस्पिटल, मेडिकल कलेज, सभा हल, रङ्गशाला, यी कुराहरू बनिरहेका छन् र एयरपोर्ट बन्दैछ दाङमा अर्को। यस्ता अनेक कामहरू भइरहेका छन् देशभरि। यस बिचमा हामीले काठमाडौँ र एकाध ठाउँमा बाहेक, म प्रधानमन्त्री हुँदा काठमाडौँ, विराटनगर यस्ता एकाध ठाउँमा बाहेक राति उड्ने सुविधा थिएन एयरपोर्टहरूमा। अहिले धेरै एयरपोर्टहरू 24 घन्टा चल्न सक्छन्। भद्रपुरदेखि, विराटनगरदेखि, जनकपुरदेखि धनगढीसम्मका, सुर्खेतदेखि, सिमरादेखि अनेक एयरपोर्टहरू राति पनि चल्ने भएका छन्। पोखरा एयरपोर्ट तयार हुँदैछ। यी सबै कुरा यहाँहरूले देख्नुभएको छ। हामी सुरुङ युगमा प्रवेश गरेका छौँ। मैले गत वर्ष भनेको थिएँ, अब हामी सुरुङ युगमा प्रवेश गर्छौँ भनेर। अहिले काठमाडौँबाट नौबिसे सुरुङ निर्माण भइरहेको छ। अब काठमाडौँबाट रसुवा जानका लागि दुईटा सुरुङ निर्माण हुने त्यो चरणमा छन्, सर्वे भइरहेको छ। त्यसै गरी फास्ट ट्र्याक काठमाडौँ तराई जोड्ने बाटा चौडा बाटो बनाइरहेछ फास्ट ट्र्याक, त्यसमा दुईटा लामा लामा सुरुङहरू त्यसको निर्माण हुन लागिरहेको छ। सिद्धबाबा सुरुङ मैले भनिरहनु पर्दैन, गत वर्षदेखि नै हामीले बजेट छुट्याएका छौँ, योजनामा पारेका छौँ र अब काम सुरु हुँदैछ। त्यसर्थ म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो उद्देश्य अरू केही होइन, देशको विकास हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ, शान्ति सुव्यवस्था हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, त्यसको उन्मूलन हुनुपर्छ, भ्रष्टाचारी, अनैतिक र अपराधीहरूलाई कारवाही हुनुपर्छ। हामी त्यस पक्षमा छौँ, त्यसका निम्ति काम गरिरहेका छौँ। हाम्रा युवाहरू विभिन्न कारणले हिजोदेखि विदेशमा लस्कर लागेर, लाइन लागेर विदेश जाने रोजगारका लागि त्यो अवस्था छ। अहिले विदेश जाने युवाहरूको सङ्ख्या घट्दो छ। देशभित्र हामीले प्रधानमन्त्री रोजगारी कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, अरू विभिन्न प्रकारका रोजगारी कार्यक्रमहरू, गरिबी निवारणका कार्यक्रम, महिला जागरणका कार्यक्रम, महिला स्वरोजगारका कार्यक्रम, यस्ता अनेक कार्यक्रमहरू ल्याइरहेका छौँ। हामीले सडकहरूमा अलपत्र बालबालिका हुन नपरोस्, अभिभावकविहीन बालबालिका हुन नपरोस् भनेर सडकमा कोही पनि मानिस अलपत्र परेर बस्न नपरोस्, बेसहारा भएर सडकमा अलपत्र हुन नपरोस् भनेर, कसैले पनि भिख मागेर टोकरी थापेर हिँड्न पर्ने अवस्था नहोस् भनेर त्यसका लागि सरकार छ बालबालिकाको अभिभावक। जसको अभिभावक छैन त्यसको अभिभावक सरकार छ। त्यस्ता बालबालिकाको हेरचाह, रेखदेख, पढाइ, लालन पालन, स्वास्थ्य उपचार सबै सरकारले गर्छ। त्यो कामको अभियान थालेका छौँ र आज सडकमा बालबालिका भेटिँदैनन् र अब आउँदो 2078 साललाई हामीले सडक बालबालिका सडकमा सहयोग अपेक्षा गरिरहेका, सहयोग मानव नभएको, भिखमङ्गा नभएको देशको रूपमा 2078लाई घोषणा गर्छौँ भनेर अभियान अगाडि बढाइरहेको। हामी विभिन्न सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरू, परोपकारी संस्थाहरू, यस्ता संस्थाहरूसँग मानव सेवा जस्ता, मानव सेवा आश्रम जस्ता संस्थाहरू, अरू अनेक संस्थाहरू, त्यस्ताहरूसँग मिलेर यस्ता काम गरिरहेका छौँ। हामी एड्स पीडित बालबालिकाको हेरविचार गर्ने संस्थाहरू, ज्येष्ठ नागरिकहरूको हेरविचार गर्ने संस्थाहरू, बालबालिकाको हेरविचार गर्ने संस्थाहरूलाई सरकारले सहयोग पुर्याइरहेको छ। अर्थात् सरकारको ध्यान जनताका समस्यामा छ, जनताका समस्या समाधान गर्ने कुरामा छ। जो समस्याग्रस्त छन् तिनका लागि सरकार छ। यस देशमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने हामीले नारा दिएका छौँ र त्यो नारा हामीले व्यवहारमा कार्यान्वयन गरेका छौँ। यस देशमा शीतलहरले कठाङ्ग्रिएर कोही मर्दैन, पहाडमा हिमालमा जाडोले कठाङ्ग्रिएर कोही मर्दैन, मर्न पर्दैन। पहाडमा हामी ज्याकेट बाँड्छौँ, तराईमा कम्बलहरू बाँड्छौँ, तर त्यसरी मर्न दिँदैनौँ। लामखुट्टेले टोकेर मर्न दिँदैनौँ, जुनको व्यवस्था गर्छौँ, अरू प्रकारका व्यवस्था गर्छौँ लामखुट्टे विरोधी, लामखुट्टेले टोकेर मर्न दिँदैन। देख्दा ससाना कुरा जस्तो लाग्छ, तर आज मानिसको मृत्यु दर घटेको छ, आयु लम्बिएको छ। यो ठुलो सफलता हो सामाजिक जीवनको क्षेत्रमा। हामीले ज्येष्ठ नागरिक भत्ता 100 महिनाको 100 रुपियाँबाट सुरु गरेका थियौँ, आज दिनको 100 रुपियाँ पुर्याएका छौँ। हामीले सुरु गर्दा महिनाको 100बाट सुरु गरेका थियौँ, अहिले दिनको 100 रुपियाँ प्राप्त गर्छन् ज्येष्ठ नागरिकहरूले। ज्येष्ठ नागरिकहरूलाई दिइने भत्ता त्यसको क्षेत्र वृद्धि गरेर अशक्त, असहाय, अपाङ्गता भएका व्यक्तिहरू योसम्म पुर्याइएको छ। अर्थात् सामाजिक सुरक्षाका क्षेत्रमा हामीले उल्लेखनीय कामहरू गरेका छौँ। सामाजिक सुरक्षाका क्षेत्रमा हामीले ज्येष्ठ नागरिकहरूलाई 1 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमाको प्रबन्ध गरेका छौँ। स्वास्थ्य बिमा खोल्नका लागि, बिमाको खाता खोल्नका लागि ज्येष्ठ नागरिकले पैसा तिर्नु पर्दैन, आफै स्वतः बिमित हुने। 100 रुपियाँबाट खाता खुल्छ, त्यो खाता सरकारले खोलिदिने त्यसको प्रबन्ध गरेको छ। र हामीले औपचारिक क्षेत्र मात्रै होइन, अनौपचारिक क्षेत्रका श्रमजीवीहरू, मजदुरहरू, कर्मचारीहरू समेतलाई योगदानका आधारमा सामाजिक सुरक्षाको नारा दिएका छौँ र त्यो व्यवहारमा लागू गरेका छौँ। अहिले भर्खरै हामीले निर्णय गरेका छौँ सबै ठाउँमा 4G सेवा पुर्याउने। अब विद्यालयहरूमा हामी ल्यापटप, कम्प्युटरहरू पुर्याउँछौँ र टेलिभिजनको माध्यमबाट काठमाडौँका गुणस्तरीय विद्यालयको उत्कृष्ट शिक्षा प्रणाली त्यो सोझै विद्यालयमा हामी यस मार्फत पुर्याउँछौँ। 4G सेवा लगायत हामीले नागरिक एप्सबाट अब भ्रष्टाचार पनि कन्ट्रोल हुने र जनतालाई सुविधा पनि पाउने। अब तपाईँले लाइसेन्स नवीकरण गर्नका लागि अड्डामा पुग्नु पर्दैन, तपाईँले भूमि कर तिर्नका लागि अड्डामा पुग्नु पर्दैन, कुनै चिज काम गर्नका लागि अड्डामा पुग्नु पर्दैन। त्यो तपाईँले घरबाटै पेमेन्टको सिस्टम, नागरिक एपलाई असर पार्ने त्यस्ता कुराहरू हामी हुन दिँदैनौँ। हामी बिस्तारै राष्ट्रिय क्षेत्रमा रोजगारीका अवसरहरू वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, यो कृषि क्षेत्र, कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण मार्फत म किसानहरू, जो किसानहरू नयाँ ढङ्गले, रचनात्मक ढङ्गले विभिन्न आधुनिक कृषि प्रणालीमा आबद्ध हुँदै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ, तरकारी खेती होस्, फलफुल खेती होस्, दामी बोट बिरुवाहरू हुन् अथवा अरू प्रकारका फलफुल खेतीहरू हुन्, यी कुराहरूका लागि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। दलले नयाँ ढङ्गले खेती गर्न चाहिरहनु भएको छ, नयाँ ढङ्गले खेती अगाडि बढाइरहनु भएको छ।
हामी सबै मिलेर हामीले हाम्रो देश बनाउने हो। हामी पूर्वाधारका क्षेत्रमा, हवाई यातायातको क्षेत्र होस्, बाटाको क्षेत्र होस्, जलमार्गको क्षेत्र होस्, अहिले मैले पानी जहाजको कुरा गरेँ। पानी जहाजको कुरा गर्ने बित्तिकै केही मानिसहरूले उडाए, तर त्यो कुरा उडाए पनि हाम्रा युवाहरूले गण्डकी र कोशीमा आफैले स्टिमरहरू चलाउन थाले। एउटा नयाँ चेतनाले कस्तो लहर ल्याउँदो रहेछ, नयाँ लहर आएको छ। आज देशमा केही केही ठाउँमा सुनिन्छ धेरै डोजर चले, धेरै बाटा बने, अलिक बढी पनि खोलियो होला, बढी पनि खोतलियो होला, तर एउटा विकासका लागि बाटा आवश्यक छ भन्ने चेतना मानिसमा पुग्यो र बाटा निर्माण, सडकहरूको निर्माण, पुलहरूको निर्माणमा यति ऐतिहासिक तीव्रता आएको छ, त्यो मैले धेरै भन्नु पर्दैन। बाँकी विकास निर्माणको सम्बन्धमा हामीले यी 3 वर्षमा के गर्यौँ? पर्सि 3 गते 11 बजेबाट लगभग 11 बजेदेखि मैले सिंहदरबारबाट 3 वर्षका कामहरूको समीक्षा गर्दैछु। साथीहरूले प्रत्यक्ष प्रसारणबाट त्यो हेर्न सक्नुहुनेछ। हामीले 3 वर्षमा के के काम गर्यौँ। 3 वर्ष हामी चुप लागेर बसेका छैनौँ। हाम्रा विरोधी यत्तिकै आत्तिएका होइनन्, यत्तिकै हडबडाएका होइनन्। अहिले उनीहरू यति छटपटाउनु पर्ने कारण यत्तिकै होइन, हामीले असाधारण विकास गरेका छौँ। र उनीहरूले के सोचे भने यदि अहिले नै हामीलाई हटाइएन भने अरू केही वर्ष, सामान्यतया अरू 1.5-2 वर्ष सरकार चल्थ्यो, अरू 1.5-2 वर्ष यो सरकार चल्यो भने फेरि जनताका बिचमा जाँदा अरूका बाकस रित्तै हुन्छन्, खालि नेकपाको बाकस मात्रै भनेको। त्यसकारण अहिले नै सरकार ढाल्नुपर्छ भन्ने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रहरू अहिले यसरी जुमजुमाएर आएका। यत्तिकै होइन, खालि अनुहार नराम्रो लागेर मात्रै होइन, कामसँग डराएर हामी कहिल्यै पनि शिर निहुराउन जानेनौँ। हाम्रो राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा समान हक अधिकार अन्तर्राष्ट्रिय तौरमा पनि हामीले भन्यौँ। हामीले विशेष ढङ्गले हाम्रो देशको तटस्थ परराष्ट्र नीति, स्वाभिमानपूर्ण परराष्ट्र नीति, यी कुराहरूलाई अगाडि बढायौँ। संयुक्त राष्ट्र सङ्घदेखि लिएर अन्तर्राष्ट्रिय विभिन्न मञ्चहरूमा हामीले नेपालको दृष्टिकोण के हो भन्ने कुरा बडो खुलस्त, दृढतापूर्वक, स्वाभिमानका साथ राख्यौँ। त्यस कुराले हामी दुनियाँमा, विश्वमा चिनिन थालेका छौँ, सुनिन थालेका छौँ र हामीप्रति मानिसको ध्यान आकर्षित हुन थालेको छ। पहिले नेपाललाई अन्तर्राष्ट्रिय मञ्चहरूमा साधारणतया बोलाउने पनि चलन थिएन। अहिले नेपालको उपस्थिति अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा आवश्यकता बनेको छ। तपाईँहरूलाई बताउँ, दाभोसमा पहिलोपल्ट नेपालले प्रधानमन्त्री स्तरबाट निम्ता पायो, सहभागिता जनायो र त्यहाँ G20 को मिटिङ, G20 भनेका विश्वका अर्थतन्त्रलाई प्रभावित गर्ने ठुला धनी 20वटा देशहरूको सम्मेलन, त्यो G20 को मिटिङमा नेपालको प्रधानमन्त्रीलाई पनि आमन्त्रण गरियो र त्यहाँ आफ्ना विचार राख्न भन्यो। त्यो सानो कुरा होइन, किनभने हामीले हाम्रो आर्थिक विकास वृद्धि दरलाई, उत्पादन वृद्धि दरलाई, राष्ट्रिय आय वृद्धि दरलाई 7% माथिका दरले अगाडि बढायौँ र तीव्र गतिले अगाडि बढाउने अभियानलाई गति दियौँ। त्यसकारण यो नमुनाको रूपमा छ। हामीले 72 साल वैशाख 12 गते भूकम्प आयो, 13 गते, 15 गते, 25 गते, 19 गते, विभिन्न दिनहरूमा 29 गते लगातार पराकम्पनहरू ठुल्ठुला गए, विध्वंस भयो, 9 लाख घर भत्किए, हजारौँ विद्यालय, अस्पताल, विश्वविद्यालय, कलेज, क्याम्पस, सरकारी भवनहरू, सेना प्रहरीका सबै भवनहरू धेरै ठुलो सङ्ख्यामा बर्बाद भए, 9000 जनाको ज्यान गयो। त्यस्तो अवस्थामा यो पहिले मैले प्रधानमन्त्री हुने बित्तिकै।
जान ढिलो हुन्छ।
प्रधानमन्त्री हुने बित्तिकै पुनर्निर्माणको काम ऐन कानुनदेखि लिएर पुनर्निर्माण कम्पनी प्राधिकरण गठन गरेर काम अगाडि बढाएको थियो। अहिलेसम्ममा मैले सायद हिजै होला सिंहदरबार पुनर्निर्माणको काम 4 भागमध्ये 3 भाग तयार भइसकेको हिजो मैले अवलोकन गरेँ। 21औं तला धरहरा ढलान भइसकेको अवस्था मैले हेरेँ। एक महिनापछि धरहरा निर्माणको काम पुरा हुँदैछ, अगाडि गार्डनहरूको काम बिस्तारै हुन्छ, तर अब एक महिनामा धरहरा निर्माण कार्य सम्पन्न हुन्छ। काठमाडौँमा 3000 अट्ने सभाहरू निर्माण हुँदैछ। सहरका बाटाहरू चौडा, सफा र सौन्दर्यकरण व्यापक रूपमा भएका छन्। मैले धेरै भन्नु पर्दैन, आज म अघि नै भने, मैले पर्सि फागुन 3 गते मैले प्रधानमन्त्रीको पद ग्रहण गरेको, दोस्रो पटक पद ग्रहण गरेको तेस्रो वर्ष पुरा भएको, त्यस सन्दर्भमा पर्सि म प्रेस कन्फरेन्स गर्दैछु। त्यसबाट सम्पूर्ण त कसरी भ्याइन्छ, यत्रो धेरै कुराहरू हामीले गरेका छौँ, तर केही मोटामोटी रूपमा महत्त्वपूर्ण कुराहरू यसभित्र हामी सामेल गर्नेछौँ। पर्सि मैले त्यस विषयमा बोल्नेछु। यहाँबाट बोले जस्तै हो, साथीहरूले घर घरबाट आफ्नो आफ्नो मोबाइलबाट, फेसबुकबाट, सबैतिरबाट हेर्न सक्नुहुनेछ। म भन्न चाहन्छु, संविधान विपरीत विघटन गर्यो प्रतिनिधि सभा भन्ने कुरा भएको छ। संविधान विपरीत होइन, बिल्कुल संविधानसम्म ढङ्गले मैले धेरै ठाउँमा भन्ने गरेको छु, धेरै ठाउँमा भन्ने गरेको छु, संविधान सम्म ढङ्गले विघटन भएको छ। म लगभग 2/3 अथवा 64% प्रतिनिधित्व गरेको प्रधानमन्त्रीले विघटन गरेपछि अर्को कुनै विकल्प छैन। मलाई चलाउन नदिएपछि, मैले चलाउन नसक्ने अवस्था भएपछि र देश अस्थिरतातर्फ धकेलिने भएपछि फेरि किनबेच, फेरि मोलतोल, फेरि विभिन्न अनुचित प्रकारका समीकरणहरू बन्ने, अनुचित समीकरणहरूबाट जाने ती कुराहरू भएपछि मैले संसद विघटन गर्नु पर्यो। काम गर्न नदिने, अस्थिरतातर्फ लाने, लोकतान्त्रिक प्रणाली र प्रक्रिया चल्न नदिने, अलोकतान्त्रिक अस्वस्थ प्रक्रियातर्फ देशलाई धकेल्ने ती प्रयासहरू जब आफ्नै भित्रबाट हुन थाले, मैले बहुमतको प्रधानमन्त्रीको हिसाबले, एउटै पार्टीको बहुमत भएको प्रधानमन्त्रीको हिसाबले मैले संसद विघटन गर्नु पर्यो र त्यो संविधान सम्मत छ। संविधानको धारा 76 को 1 अनुसारको सरकारले संविधानको धारा 76 को उपधारा 7 बमोजिम विघटन गरियो। धारा 85 ले भने अनुसार विघटन गरेको, प्रधानमन्त्रीको विशेषाधिकारको प्रयोग गरेर विघटन गरेको। त्यसकारण यो संविधान सम्मत छैन भन्ने कुरा निरर्थक छ। अब अदालतलाई दबाब दिने अनेक प्रकारका कामहरू भएका छन्। म भन्न चाहन्छु, देशलाई अस्थिरतातर्फ अदालतले फर्काउने छैन भन्ने मैले विश्वास लिएको छु। अस्थिरतातर्फ देशलाई फर्किन दिनु हुँदैन। अब कुनै पार्टीको बहुमत रहँदैन यसपछि। यदि संसद पुनर्स्थापना हुने हो भने कुनै पार्टीको बहुमत रहन्छ, नरहेपछि अनि किनबेच सुरु हुने, अनि मोलतोल सुरु हुने, अनुचित समीकरण सुरु हुने, बाँकी 1.5 वर्षमा लोकतन्त्रको हुर्मत लिने काम हुन्छ। त्यसकारण अब अल्मलिने कुरा होइन, सोझै जनतामा जनादेशका लागि जानुपर्छ। यदि कसैलाई आफू लोकप्रिय छौँ भन्ने लागेको छ भने ठिक छ, लोकप्रिय छौँ भन्ने लागेको छ भने जनमतमा आउनुहोस्, जनमतमा आउनुहोस्। मैले भनेको छु, उहाँहरूले मान्छे हेर मान्छे हेर भन्नुभएको छ। मान्छे हेर्ने मात्रै किन, गनुला र बाकसबाट मतपत्रै निकालेर गनौँला। कसको समर्थनमा कति भन्ने, मतदानबाटै गरौँला, मतदानबाटै हेरौँला, कसले कति प्रत्यक्षमा ल्याउँछ। म भन्न चाहन्छु उहाँहरूलाई, मैले भनेको छु 50 लाख हामी समानुपातिक मत ल्याउँछौँ, घटाएर देखाउनुहोस् न त्यो मत 50 लाख।
बहुमत से दियौँ, त्यो हटाएर देखाए भने किन आत्तिनु भएको चुनावबाट, किन तर्सिनु भएको चुनावबाट? उहाँहरूलाई राम्ररी थाहा छ, उहाँहरूको नेपाली जनतालाई झुक्क्याउने, झक्काउने, तर्साउने सबै सबै समय समाप्त। हिजो युवाहरूलाई उहाँहरूले उचाल्नुभयो, तताउनुभयो, सुन्दर सपनाहरू बाँड्नुभयो। जनवाद आउँछ, क्रान्ति हुन्छ, जनवाद आउँछ, सुखका दिन आउँछन्, जीवन केही होइन, होमिनुहोस्, मर्न तयार हुनुहोस्, शहीदको पङ्क्तिमा लाम लाग्नु भनेर सिकाउनु भयो। शहीदको पङ्क्तिमा लाम लाग्न सिकाउनु भयो, टाउकोमा कात्रो बाँधेर हिँड्नुहोस् भनेर सिकाउनु भयो। तर त्यसलाई आफू सत्तामा पुग्ने भर्याङ बनाउनु भयो। आज लडाकुहरूको अवस्था के छ? हिजोका लडाकुहरूको अवस्था के छ? उहाँहरूलाई जुन सपना देखाइएको थियो, सपना छोड्नु मरेकाले त त्यस्तै हो। बाँचेकाहरू, शहादत प्राप्त नगरेका शहादत प्राप्त परिवारका सदस्यहरू कस्तो हालतमा छन्? अङ्गभङ्ग भएकाहरू कस्तो हालतमा छन्? घाइते भएकाहरू कस्तो हालतमा छन्? चाहे लडाकुहरू आउन्, चाहे नेपाली सेनाका जवान र अधिकृतहरू आउन्, चाहे नेपाल प्रहरी वा सशस्त्र प्रहरीका हुन् वा राजनीतिक पार्टीका कार्यकर्ताहरू हुन्, सबै परिवार, सबै पीडितहरूको हालत के छ, सबै व्यथितहरूको हालत के छ, उनीहरूको समस्या हेर्न पर्छ कि पर्दैन? त्यसै कारण मैले भनेको हुँ, हिजो प्रचण्डले उचालेर झुटा सपना बाँडेर कतिलाई मराए, कतिलाई अङ्गभङ्ग गराए, कतिलाई विधवा बनाए, कतिलाई टुराटुरी बनाए, त्यो सबैको व्यवस्था अहिलेको सरकारले गर्छ भनेर मैले भनेको। घाइतेहरूलाई, लडाकुहरूलाई, पीडितहरूलाई, सबै प्रकारका पीडितलाई हामी सम्मान र परिचय पत्र, सम्मानपूर्ण ढङ्गले परिचय पत्र वितरण गर्छौँ। शरीरमा गोली बोकेकाहरू, घाइते र अपाङ्गहरू जो छन् उनीहरूको उपचार गराउँछौँ र अरू व्यवस्थाहरू गर्छौँ। त्यस्ता परिवारका एक सदस्यलाई कमसेकम रोजगारीमा प्राथमिकताका साथ योग्यता अनुसारको रोजगारीमा लगाउँछौँ। राजनीतिक नियुक्ति जस्ता कुराहरूमा योग्यता अनुसार उहाँहरूलाई राजनीतिक नियुक्ति प्राप्त गर्ने कुरामा हामी ध्यान दिन्छौँ। हामीले यी कुराहरू राखेका छौँ। उहाँहरू आत्तिनु भएको छ। एकजनाले भनेछन् आँसु खसाउनु पर्दैन भनेर। तपाईँहरू त कसैको पीडामा आँसु खसाउँदै खसाउनुहुन्न, कसैको पीडामा आँसु खसाउनुहुन्न, तर हामीले आँसु खसाउनुपर्छ, आँसु खसाउनुपर्छ जनताको पीडामा, जनताको पीडा हटाउनुपर्छ, जनताको सेवा गर्नुपर्छ। त्यसै कारण हामीले भनेका हौँ, समृद्ध नेपाल, सुखी नेपाल हामी बनाउँछौँ। नेपाललाई हामी विकास र सुशासनको बाटोबाट समृद्ध नेपाल बनाउँछौँ। समृद्ध नेपाल मात्रै होइन, समृद्धि मात्रै भएर पुग्दैन, हामी नेपाललाई सुखी नेपाल पनि बनाउँछौँ। यस अभियानमा जुट्न, यस अभियानमा दृढताका साथ, विश्वासका साथ, आत्मविश्वासका साथ अगाडि बढ्न म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। विकासका काममा जुट्नका लागि युवाहरूलाई म आग्रह गर्न चाहन्छु। युवाहरूलाई गलत ढङ्गले परिचालन गर्न खोजिएको छ, युवाहरूलाई भ्रममा पार्न खोजिएको छ, युवाहरूलाई अनुशासनहीन बनाउन खोजिएको छ, अराजक बनाउन खोजिएको छ। यसरी देश बन्दैन। देश युवाहरूले बनाउने हो। युवाहरू तपाईँहरू जिम्मेवार हुनुहोस्, तपाईँहरू भ्रममा नपर्नुहोस्, तपाईँहरू नअल्मलिनुहोस्, तपाईँहरूको भविष्य धेरै लामो छ।